साथीहरू स्वागत छ फेरि एउटा विशेष भिडियो लिएर यहाँहरूमा आज उपस्थित भएको छु। मौसमको कुरा गर्नुहुन्छ भने क्या मजाको मौसम छ आज, घाम लागिरहेछ। यो बेला फेरि घाम लाग्ने नै हो, साँझ बिहान र राति त चिसो नै हुन्छ, दिउँसो चाहिँ दामी घाम लागेको हुन्छ, यस्तो चर्को घाम लाग्छ त्यो युके हुनेहरूलाई मात्र थाहा छ। आजको यो भिडियोमा हामी वर्किङ भिजाको बारेमा कुरा गर्न गइरहेका छौँ। तपाईँ पनि अध्ययनका लागि आउँदै हुनुहुन्छ भने पनि काम लाग्न सक्छ, वर्किङमा आउँदै हुनुहुन्छ भने स्पेसली तपाईँको लागि यो भिडियो चाहिँ काम लाग्न सक्छ। यो भिडियोमा चाहिँ आज हामीले तपाईँलाई भन्न गइरहेका छौँ वर्किङमा आउँदा के के कुराहरू, मलाई धेरैले एउटा भिडियो हालिसकेपछि वर्किङमा आउँदाखेरि चाहिँ के के कुराहरू चाहिन्छ होइन, के कुराहरू, यो कुराहरू त्यो कुराहरू भनेर धेरैले चाहिँ म्यासेज गरिरहनु भएको थियो। त्यो हिसाबले चाहिँ म ती सबै म्यासेजहरूको चाहिँ मैले स्क्रिनसट राख्न सकिनँ, किनकि त्यो टाइम लस हुन्छ मेरो चाहिँ। मैले योभन्दा पहिलाको भिडियो बनाउँदाखेरि स्क्रिनसट गरेर मसँग 72वटा कमेन्टहरूको स्क्रिनसट गर्दाखेरि मलाई लगभग 3-4 घन्टा लागेको थियो। अनि म त्यो स्क्रिनसटहरू राख्दाखेरि अझ बढी टाइम लागेको थियो, त्यति धेरै टाइम मसँग हुँदैन। अनि यो चोटिको भिडियो चाहिँ म त्यो सबै कमेन्टहरूलाई मैले हेरिसकेपछि, म्यासेजहरू हेरिसकेपछि कन्क्लुजनमा चाहिँ सबै कमेन्टहरूको आधारमा चाहिँ म भिडियो बनाउँदैछु। त्यहाँ मलाई एकजनाले सोध्नु भएको थियो वर्किङमा आउनको लागि पढाइ चाहिन्छ भन्नुभएको थियो। पढाइसँग सरोकार हुँदैन, किनकि तपाईँ यहाँ काम गर्न आउने हो, तपाईँको टिभी रिपोर्टहरू युकेभिआईको आइएल्सपिटीहरू गर्नुपर्छ। अब त्यो युकेभिआईको आइएल्सपिटी गऱ्यो भने पढाइसँग त्यति सरोकार हुँदैन है, एससी भए नि हुन्छ भन्नुभएको थियो। पढाइसँग सरोकार भएन, नपढेको भए नि हुन्छ। तपाईँको जस्ट एक्सपिरियन्स हुनु पऱ्यो। तपाईँ कुकमा आउँदै हो भने कुकमा तपाईँको एक्सपिरियन्स हुनु पऱ्यो, के रुममा आउँदै हो भने के रुमको लागि तपाईँको एक्सपिरियन्स हुनु पऱ्यो होइन। अब कतिले एक्सपिरियन्स बढाएर पनि अप्लाई गरिदिरहेको हुन्छन्, त्यो कुराहरू एउटा भयो। वर्किङमा आउँदाखेरि चाहिँ कति खर्च लाग्छ भन्नुभएको थियो। वर्किङमा आउँदाखेरि तपाईँको खर्च चाहिँ हेरी हेरी हुन्छ। युकेको खर्च लाग्ने भन्ने त्यस्तो केही पनि हुँदैन। खर्च लाग्ने कहाँ हो भने तपाईँको भिजा अप्लाई गर्दाखेरि एउटा, अर्को भिजा अप्लाई गरिसकेपछि तपाईँको यो इन्सुरेन्स, भिजा अप्लाई गरिसके भन्दा पनि जो प्रोसेसमा चाहिँ भिजामा पैसा लाग्ला 50-60 हजार 70 हजार कति छ, अनि इन्सुरेन्स तपाईँको लाग्ने हो, आइएचएस भन्छ जसलाई चाहिँ। आइएचएस भनेको तपाईँको 3 वर्षको भिजा लाग्यो कि 2 वर्षको भिजा लाग्ने हो कि 5 वर्षको भिजा अप्लाई दिने हो, त्यो अनुसार तपाईँले चाहिँ गर्ने हो। जस्तो 1 वर्षको 2 वर्षको भने सस्तो पर्ला, 3 वर्षको भने अझ महँगो, 4 वर्षको 5 वर्ष, वर्षको चाहिँ 1-1.5 लाख कति पर्छ एकजनाको इन्सुरेन्स आइएचएस होइन। अहिले कति बढेको छ भन्ने कुरा आइरहेको थियो, 5-6 लाख 10-12 लाख, 5 वर्षको हो भने तपाईँको 8-10 लाख कति भयो होइन, 2 वर्षको हो भने कति भयो 5-6 लाख, 3 वर्षको हो भने तपाईँको कति भयो। त्यही हिसाबले चाहिँ आइएचएस चार्ज लाग्ने हो, भिजा फी लाग्ने हो होइन। तपाईँको टिभी रिपोर्ट निकाल्न कति लाग्छ, 8-10 हजार भइहाल्यो। युकेभिआईको आइएल्सपिटी गर्न कति लाग्छ, 10-12 हजार भइहाल्यो। अनि तपाईँ आउन कति टिकटको, कतिको टिकट पाउनुहुन्छ, 1-1.5 लाख रुपियाँ। अलिकति सपिङ गर्नु होला, 20-30 हजारको सपिङ कति भयो, त्यति नै हो लाग्ने, बाँकी त एजेन्टले खाने हो। त्यो भएको हुनाले यति नै लाग्छ भन्न सकिन्न। तपाईँको एजेन्टले, तपाईँको मेन पावरले कति खान्छ कति भनेको छ त्यसमा चाहिँ डिपेन्ड हुने कुरा हो है साथीहरू। मेन कुरा चाहिँ यो बुझ्नु होला। अर्को एकजनाले पनि कमेन्ट गर्नुभएको थियो, उहाँले मलाई सोध्नु भएको थियो आइएल्स गर्नुपर्छ या पिटी गर्नुपर्छ भनेर। आइएल्स पिटी भन्ने त्यस्तो हुँदैन, युकेभिआईको आइएल्स पिटी भन्ने हुन्छ, जो चाहिँ वेबसाइटमै हुन्छ, वेबसाइटबाट तपाईँले गर्ने हुन्छ। त्यो त्यति साह्रो गाह्रो छैन, अनलाइनबाट गरेर 1-2 महिनामा गर्न सकिन्छ। 1 महिना राम्रो पढ्नु भयो भने गर्न सकिन्छ। तपाईँले युट्युबमा गएर युकेभिआई आइएल्स पिटी भनेर सर्च गर्नुभयो भने देखाउन सक्नुहुन्छ, फर वर्किङ भिजा भनेर सर्च गर्नुभयो भने भेटाउन सक्नुहुन्छ। अर्को एकजनाले पनि कमेन्ट गर्नुभएको थियो, उहाँले भन्नुभएको थियो सिजनलमा आएर त्यतै बस्न मिल्छ भन्नुभएको थियो। सिजनलमा आएर यता बस्न मिल्दैन, लिगल्ली मिल्दैन। अब लुकेर बस्नुभयो भने त तपाईँको कुरा हो होइन। लुकेर बसेर तपाईँ के गर्नुहुन्छ, काम गर्न सक्नुहुन्न, के गर्न सक्नुहुन्छ, लिगल्ली तपाईँ के लड्नै सक्नुहुन्न, त्यो केही मतलबै भएन। तर योभन्दा पहिला मैले धेरै मान्छेहरू देखेको छु सिजनलमा आएर लुकेर अहिले आइएलआर अप्लाई गरेर बसेकाहरू पनि छन्। पहिलेको जमाना त्यस्तो थियो, अहिले त्यस्तो छैन। अनि अर्को एकजनाले यो वर्किङमा भिजिटमा आएर वर्किङमा जान मिल्छ भन्नुभएको छ। यो विषयमा चाहिँ मैले क्लियर भिडियो राखिसकेको छु, माथि हेर्नु होला visit visa to work permit भनेर। त्यसमा मिल्दैन, गाह्रो हुन्छ तपाईँलाई, धेरै नै गाह्रो हुन्छ। लयरहरू लडाएर पैसा तिराएर दुनियाँदारी गर्नुपर्छ, त्यति गरेर तपाईँले गरेको अर्थै छैन, झ्याउ हुन्छ फेरि के गर्नुहुन्छ त्यति गरेर। त्योभन्दा त्यो झन्झट सुरुमा आउने बित्तिकै त्यति पैसा तपाईँसँग हुँदैन, एक त यति धेरै एजेन्टहरूले खाइदिरहेको हुन्छ पैसा, अनि फेरि यहाँ आएर त्यत्रो पाउन्ड तिरेर गर्न त गाह्रो हुन्छ नि त। त्यही भएर त्यो अलिकति असहज हुन्छ। मिलाएर तपाईँ अरू अरू भिजामा आउनुहोस्। वर्किङमा आउनलाई कसरी जेन्युन कम्पनी चिन्ने भन्नुभएको छ। जेन्युन कम्पनी चिन्नलाई चाहिँ तपाईँले अब त्यो कम्पनीको रिभ्यू हेर्नुहोस् होइन, रिभ्यूमा के भनेको छ, कस्तो रिभ्यू छ त्यो कम्पनीमा, कति कामदारहरू छन्, कस्तो भ्याकेन्सीहरू खुलेको छ, कस्ता कामदारहरू काम गरिरहेका छन् भनेर बुझ्नु पर्यो तपाईँले होइन। अनि एजेन्टहरू कसरी चिन्ने, मेन पावर कुन छ भनेर यो विषयमा मलाई धेरै नै म्यासेज आएको छ। एजेन्ट कसरी चिन्ने, मेन पावर कुन छ जेन्युन भन्नु भनेर। अब जेन्युन मलाई पनि थाहा छैन कुन मेन पावर छ नेपालमा वा कुन एजेन्ट छ जसले काम गरिरहेको छ भन्ने मलाई पनि एक्ज्याक्टली थाहा छैन साथीहरू होइन। तर चिन्ने कसरी भनेर चाहिँ मैले एउटा माथि भिडियो बनाइदिएको छु। त्यो बेला बेला माथि आइरह होला नि वर्क पर्मिट भनेर माथि आइकनमा हेर्नु त यताको साइडमा त्यहाँ आइकनमा देखाइरहेछ कि वर्क पर्मिट भनेर। मैले त्यसमा डिटेल भनेको छु कि वर्क भिजा भनेको के हो, कसरी आउन सकिन्छ, एजेन्टले कति खान्छ पैसा, कति खर्च लाग्छ, कति कमाइ हुन्छ, कसरी आउन सकिन्छ, जेन्युन कसरी चिन्ने, एभ्रिथिङ मैले त्यसमा इन्क्लुड गरेको छु। हेर्नु होला भिडियो चाहिँ अनि कमेन्टहरू गर्नु होला।
अनि त्यसपछि अर्को एकजनाले कमेन्ट गर्नु, म्यासेज गर्नुभएको थियो, कमाइ कति जति हुन्छ भन्नुभएको थियो। कमाइ तपाईँ त अब कमाइ चाहिँ यस्तो हुन्छ, तपाईँ कमाइ चाहिँ अब कुन स्किलमा आउँदै हुनुहुन्छ, कुन वर्किङ भिजामा आउँदै हुनुहुन्छ तपाईँ भन्ने हो। जस्तो तपाईँ सेफमा आइरहनु भएको छ भने अलि बढी होला, इन्जिनियरिङ पाटोकोतिर आउँदै हुनुहुन्छ अझ बढी होला, ड्राइभिङमा आउँदै हुनुहुन्छ अझ बढी होला होइन, के रुममा आउँदै हुनुहुन्छ भने अलिकति कम होला। यी यावत कुराहरू तपाईँको हेरेर पार्लरतिर हो, हस्पिटल लाइनतिर, नर्सिङकोतिर हो, यी यावत कुराहरू चाहिँ यो चाहिँ तपाईँको स्ट्यान्डर्ड हेरेर चाहिँ हुन्छ। नर्मली तपाईँको 28-29 हजारदेखि माथि नै हुन्छ, तपाईँको जस्तो 30 हजारदेखि माथि त्यो हुने हो, 4-5 लाख, 5-6 लाख, 6-7 लाख हेरी हेरी ट्रक ड्राइभर, हेभी ड्राइभरहरूको त्यो बढी हुने हो होइन। अब सानो सानो त 2-4 लाख त हुन्छ है महिनाको। अब त्यो त्यही नै हो, यति नै हुन्छ, मैले भन्न सक्दिनँ। तपाईँलाई जुन कम्पनीले दिने हो कस्ट दिँदाखेरि चाहिँ त्यसमा चाहिँ इन्क्लुड गरेको हुन्छ कति स्यालेरी के भनेर। अनि एकजना अर्कोले कमेन्ट गर्नु, म्यासेज गर्नुभएको थियो मलाई, यो खर्च कति हुन्छ भन्नुभएको थियो। खर्च चाहिँ यस्तो हुन्छ, तपाईँ वर्किङ भिजामा आउँदाखेरि कति कम्पनीले तपाईँलाई चाहिँ एकोमोडेसन दिएको हुन्छ, तपाईँलाई खाना बस्न दिएको हुन्छ होइन। अनि खाना बस्न दियो भने त तपाईँलाई एक्स्ट्रा लागेन नि त। कसैले तपाईँलाई खाना बस्न दियो भने तपाईँले एक्स्ट्रा खर्च आफ्नो जति गर्नुभयो त्यति नै हुने हो। एक्स्ट्रा खर्च यहाँ कति गर्नुहुन्छ, तपाईँले 100 पाउन्ड 200 पाउन्ड गर्नु होला। अब रक्सी चुरोट खानुहुन्छ यताउति हुन्छ भने त अलग हो होइन, तर नर्मली घुम्न जाने यताउति गर्नु भने 1-200 महिनामा खर्च गऱ्यो भने 1-200 भने यहाँको तपाईँको नेपालको 17 दुना 34 35 हजार कति भयो त्यति नै हुने हो। बढी नेपाली 50 हजारभन्दा बढी कति खर्च हुन्छ हुँदैन खाना बस्नको पाइयो भने। अब त्यो चाहिँ तपाईँको कम्पनी कस्तो छ के छ भन्ने कुरामा भर पर्छ, उसले तपाईँलाई खाना बस्न दिएछ कि छैन होइन भन्ने कुराहरूमा डिपेन्ड हुन्छ। जस्तो अब तपाईँलाई दिएको छैन खाना बस्न भने तपाईँ एकजना मात्रै हो भने लन्डनभित्रै हो भने एउटा हुन्छ, फेरि लन्डनभन्दा बाहिर हो भने एउटा होला, लन्डनभित्रै हो भने तपाईँलाई एकजना मात्रै हो भने 1000सम्म खर्च आउला तपाईँको म्याक्सिमममा, मिनिमममा तपाईँको 700-800 600सम्म आउला होइन लन्डनभित्र हो भने। लन्डनमा बाहिर हो भने 500-600मा तपाईँको काम बन्ला होइन, खाना बस्न दिएको छैन भने पनि त्यही नै हो, कम्पनी हेरेर चाहिँ डिपेन्ड हुने कुराहरू हो साथीहरू है। यो कुराहरू चाहिँ बुझ्नु होला तपाईँले। अनि त्यसपछि केयर होममा कस्तो छ भन्नुभएको छ। केयर होममा चाहिँ तपाईँ आउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू धेरै नै छन्। केयर होममा अहिले युके आएर फसेका पनि धेरै छन्। जस्तो केयर होममा युके आएको अस्ति एकजना हुनुहुन्थ्यो, केयर होममा आएको युके रे, अनि उहाँ युके आइसकेपछि अब त्यो कम्पनीमा उहाँले काम पाउनको लागि फेरि 3 महिना अरू कम्पनीहरूमा काम गरेको एक्सपिरियन्स हुनुपर्ने, त्यस्तो पनि हुन्छ। त्यसरी हुँदैन, यसरी फसिरहेका पनि छन्। अब आएको पैसा खाने, अनि जति प्रोसेस गर्दाखेरि पैसा लागेको हुन्छ, पैसा खाइसकेको हुन्छ, अनि यहाँ आइसकेपछि तपाईँको एक महिनामा त्यो उसलाई चाहिँ कामबाट निकालिदिएको छ विभिन्न कारणले। अब त्यो एक महिनामा उसलाई कामबाट निकालिदियो भने त अर्कोलाई ल्याउन पाइयो नि त, अनि अर्कोलाई ल्याउँदाखेरि त त्यही 40-50 हजार फेरि खान पाइयो, उसलाई कन्टिन्यू गर्दाखेरि त फाइदा भएन। त्यसरी पनि कामबाट निकालिरहेको पनि छन्, अलपत्र परेका पनि छन्। त्यही भएर सचेत हुनुहोस्। मैले त्यही भएर युके आउने हतार नगर्नुहोस्, बुझ्नुहोस्, 100 चोटि बुझ्नुहोस्, 1000 चोटि बुझ्नुहोस्, 4 महिना ढिला आउनुहोस्, तर बुझ्नुहोस् भन्नुको कारण चाहिँ त्यही नै हो साथीहरू, बुझ्नुहोस् बुझ्नुहोस् बुझ्नुहोस्। अनि त्यही नै हो। अनि अर्को एकजनाले चाहिँ मलाई सोध्नु भएको थियो यो हेभी ड्राइभिङमा कस्तो हुन्छ भन्नुभएको थियो। हेभी ड्राइभिङमा चाहिँ तपाईँको के हुन्छ भने नेपालको लाइसेन्स वा जुनसुकै ठाउँको लाइसेन्स तपाईँको छ भने युके आएर लाइसेन्स त निकाल्नै पर्छ। हेर्नुहोस् होइन, मलाई अब यो अमेरिका अस्ट्रेलिया लाइसेन्स भएको के हुन्छ I don't know, तर नेपालको लाइसेन्सले यहाँ चलाउन मिल्दैन डाइरेक्टली, तपाईँले यहाँ आएर लाइसेन्स निकाल्नै पर्छ। निकाल्नलाई सहज असहजको कुरा गर्नुहुन्छ भने त्यस्तो असहज पनि छैन, तपाईँको हात बसेको छ चलाउनुहुन्छ मजाले भने यहाँ आएर रुल्स एन्ड रेगुलेसन, युकेको रुल्स एन्ड रेगुलेसन, यहाँ चाहिँ ट्राफिक लाइट एकदम धेरै फलो हुन्छ। यहाँ ट्राफिक पुलिसहरू केही पनि हुँदैन, यहाँ तपाईँको ट्राफिक लाइट हुन्छ, त्यो ट्राफिक लाइट चाहिँ हेरेर चल्नुपर्छ, रोकिएपछि रोकिनुपर्छ, रेड लाइटमा रोकिने हो अनि ग्रिनमा जाने हो। त्यो ठाउँ ठाउँमा त्यो तपाईँको 2-2 मिनटमा, त्यो 1-1 मिनटमा, 5-5 मिनटमा तपाईँले त्यो पाउनुहुन्छ, त्यसलाई फलो गर्नुपर्छ। स्पिड लिमिट हुन्छ 20-30, त्यो स्पिड लिमिट क्रस गर्न पाइँदैन, क्यामेरा राखेको हुन्छ, त्यो क्यामेराले तपाईँले क्याच गर्यो भने तपाईँको पोइन्ट घट्छ, पोइन्ट घट्यो भने तपाईँको लाइसेन्स ड्यामेज हुन्छ, अनि तपाईँ जिन्दगीभरि युकेमा ड्राइभिङ गर्न नपाउने रुलहरू हुन्छ। यस्ता कुराहरू रुल चाहिँ एकदम स्ट्रिक्ट छ। रुल्स एन्ड रेगुलेसन थाहा भयो भने त्यो इजी हुन्छ, त्यस्तो गाह्रो छैन। थ्योरीमा नाम निकाल्नुपर्छ अनि प्र्याक्टिकलमा पनि तपाईँले ड्राइभिङ पनि पास गर्नुपर्छ। लाइसेन्स निकाल्न गाह्रो छ होइन, लाइसेन्स निकाल्नु भने त कमाइ चाहिँ एकदम राम्रो छ हेभी ड्राइभिङको है साथीहरू। त्यही हो। अरू साथीहरूको पनि म्यासेजहरू थियो, मलाई ठ्याक्क रिमेम्बर गर्न अलिकति गाह्रो भयो। Thank you so much. वर्किङको विषयमा जति पनि म्यासेजहरू गर्नुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आइरहेको छु, कसरी जेन्युन हो कि होइन बुझिदिनु न भन्नुहुन्छ, मैले कसरी बुझ्ने कुन कम्पनी हो त्यो मैले बुझ्ने टाइम पनि हुँदैन, त्यो तपाईँले नै गर्ने हो। तपाईँले आइरहँदाखेरि कुन कम्पनी हो के कम्पनी हो भनेर जसले तपाईँलाई अप्लाई गरिदिने हो त्यसलाई चाहिँ नि तपाईँले सोध्नुहोस्। मसँग 16 जना 24 जना 27 जनाको यो ग्रुपको म्यासेजहरू आइरहेको थियो कि हाम्रो पैसा खायो, 6 महिना भइसक्यो अप्लाई गरिरहेको, 6 लाख खाएको छ, फेरि 6 लाख मागेको छ, भित्र भिजा आउँछ भन्छ, त्यस्तो हुँदैन। अस्ति एकजना मलाई I don't know नाम कहाँबाट गर्नुभएको थियो, फेसबुकमा मैले म्यासेजको रिप्लाई गरेको थिएँ, दिदी 30-35 वर्षको हुनु छु भन्नुभएको थियो मलाई चाहिँ।
उहाँले कमेन्ट गर्नुभएको, मेसेज गर्नुभएको थियो, भाइ तपाईँको भिडियो हेरेर म आएको, एउटा मान्छेले हामीलाई चिनेको आधारमा हामीले अप्लाई गऱ्यौँ, अप्लाई गरिसकेपछि उसले चाहिँ यहाँ पठाइदिन्छु भन्यो युकेमा, अनि हामीले हजार हजार पाउन्ड कि हजार हजार रुपियाँ चाहिँ दियौँ, अहिले फेरि अरू पैसा मागिरहेछ, अनि हामीले चाहिँ कुन कम्पनी हो, कता जान हो, हामी के काम गर्ने हो, कति स्यालेरी हो भन्दाखेरि चाहिँ उहाँले फोन पनि उठाउनुहुन्न, रिसिभ पनि गरेर तिमीहरूलाई जान मन छैन, चासो छैन भयो, फोन पनि नगर, मलाई डिस्टर्ब नगर, तिमीहरूको जान मन छैन, तिमीहरूसँग पैसा पनि छैन भन्छ भनिराख्नु। त्यसो भने सिधै इन्कार गरिदिनुहोस्, त्यो सिधै फेक हो कि। तपाईँ कहाँ काम गर्न गइरहेको हो, कुन काम हो, कति स्यालेरी हो, कति समय लाग्छ अप्लाई गर्न होइन, कति खर्च लाग्छ, त्यो सबै कुरा त तपाईँलाई उसले 100 चोटि सोधे पनि भन्नु पर्यो नि त, अनि पो हो होइन। अब त्यो सोधे पनि फोन गरे पनि रिसाउने, त्यो गरे पनि रिसाउने, त्यसरी अनि त्यसो भने अगाडि नबढ्नुहोस्। युके आएर पनि मात्रै केही हुँदैन क्या साथीहरू, तपाईँ जेन्युन तरिकाले पुग्नु पर्यो युकेमा, जेन्युन तरिकाले काम गर्न सक्नु पर्यो, त्यसपछि लाइफ सर्भाइभ हुने हो। होइन तपाईँ 40 लाख लोन लाएर कसैको खल्टीमा त पैसा 40 लाख राखेर मान्छे भकारीमा पैसा राखेर त हिँड्दैन, सबैले लोनै निकालेर ल्याउने हो, आफन्तलाई भनेर ल्याउने हो। आफन्त पनि नेपालमा को छ र त्यो पैसा खल्टीमा राखिराख्ने, सबैले ब्याङ्कबाट झिक्ने हो, लोन तिर्नुपर्छ। त्यसो हुँदाखेरि तपाईँको भविष्य बर्बाद हुने सम्भावना बढी हुन्छ। बरु सहज कसरी हुनसक्छ तपाईँलाई भने, तपाईँको कोही चिनेको युकेमा छ जसले चाहिँ पहिलेदेखि यो भिजाको काम गरिरहनु भएको छ, जसले चाहिँ तपाईँलाई भिजा अप्लाई गरिरहनु भएको छ, उहाँहरू चिन्नुहोस्, बुझ्नुहोस्। अब त्यो चिनेर मात्रै हुँदैन, त्यो मान्छेले कति मान्छेलाई पठाएको छ उनीहरूसँग चाहिँ कुरा गर्नुहोस्। मैले अस्तिको भिडियोमा पनि भनेको छु जेन्युन कसरी चिन्ने भनेर, त्यो मान्छेहरूसँग कुरा गर्नुहोस्। जस्तो म छु, मैले मान्छेलाई पठाएँ होइन, अनि पठाइसकेपछि मैले त म पठाइदिन्छु ल मसँग गर भन्ला, मेरो कुरा विश्वास नगर्नुहोस्। विश्वास के गर्नुहोस् भने मैले पठाएको मान्छेसँग म कुरा गर्छु भन्नुहोस्। मैले 7 जना पठाएको छु कि 20 जना पठाएको छु, एकजना त उसले आफ्नो आफन्तलाई पनि ए अँ म आएको छु युके यस्तो यस्तो भन्दै भन्ला। तपाईँले म जस्ता 10 जनासँग कुरा गर्नुहोस्, मलाई अरू मान्छे चाहियो, अरू मान्छे चाहियो भनेर कनेक्ट हुनुहोस्, कुरा गर्नुहोस्, बुझ्नुहोस् होइन। अनि उनीहरूसँग कुरा गर्नु, ए तपाईँले सोचे जस्तो भइरहेको त, तपाईँले बुझे जस्तो भइरहेको त, कस्तो भइरहेछ बुझ्नुहोस्। त्यसरी जेन्युन हुनसक्छ, जेन्युन तपाईँले चिन्न सक्नुहुन्छ होइन। यावत कुराहरू बाँकी बुझ्नु लागि माथि आइकनमा मैले भिडियो राखेको छु, त्यसमा डिटेल तपाईँले हेर्न सक्नुहुन्छ भन्दै बाँकी कुराहरू चाहिँ त्यही नै हो। अनि इनसाइड लन्डन आउटसाइड लन्डन कता आउने भन्नुहुन्छ, अब इनसाइड लन्डन आउटसाइड लन्डन म त सकेसम्म भन्छु वर्क पर्मिटमा तपाईँ आइरह हो भने आउटसाइड लन्डन जानुहोस्, स्यालेरी जता बढी हुन्छ त्यतै आउनुहोस्। जस्तो तपाईँले खाना बस्न दिइरहेछ भने लन्डनै आउनुहोस्, वा लन्डन आउट जाँदा पनि भयो। किन तपाईँलाई खाना बस्न दिइरहेछ, स्यालेरी दिइरहेछ भने तपाईँलाई अरू चिजको मतलबै भएन। तपाईँ वर्क पर्मिट सकिने बित्तिकै तपाईँ लन्डन आउन पनि सक्नुभयो, मुभ हुन सक्नुभयो नि त, प्रब्लम भएन। जता पनि प्रब्लम चाहिँ हुँदैन है तपाईँलाई। अब खाना बस्न दिएको छैन भने चाहिँ सोच्नुपर्ने हुनसक्छ, खाना बस्न दिएको छैन भने लन्डनभित्रै हो भने तपाईँको खाना बस्न अलिक महँगो पर्न सक्छ, तर स्यालेरीले डिपेन्ड गर्छ नि त। जस्तो तपाईँको लन्डनभित्रै वर्षको 40,000 स्यालेरी छ भन्ने कुरा छ, अनि आउटसाइड लन्डन, लन्डनभन्दा बाहिर चाहिँ 20,000 मात्रै स्यालेरी छ भने त तपाईँ लन्डन आउन फाइदा भयो। अब लन्डनमा 20,000 स्यालेरी छ, आउटसाइड लन्डनमा चाहिँ 30,000 स्यालेरी छ, लन्डनभन्दा बाहिर जान सजिलो भयो, तपाईँलाई फाइदा भयो नि त। त्यो कुराहरू चाहिँ तपाईँले आफैले छुट्याउनु होला, रिसर्च गर्नु होला, बुझ्नु होला साथीहरू। कसैले हावाको भरमा भनेर अप्लाई नगर्नुहोस्, अगाडि नबढ्नुहोस्। 1000 भने पनि धेरै ठुलो कुरा हो, लाखौँ पैसा तपाईँले दिनुपर्छ, किस्ता किस्तामा माग्छन् त्यो पनि होइन। त्यो भएको हुनाले बुझ्नुहोस्, सचेत हुनुहोस्, सचेत हुनुहोस्, सचेत हुनुहोस्। युके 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 युकेमा के पनि छैन होइन। तपाईँले भन्नु होला त गइस् त केही छैन भन्छ भन्नु, लुटिनुभन्दा अगाडि त सोच्नु पऱ्यो नि त होइन। तपाईँ 20 लाख तिरेर आउनुहोस्, 40 लाख तिरेर आउनुहोस्, जेन्युन भएर आउनुभयो भने त त्यो पैसा त कमाइन्छ, ठुलो कुरो होइन। तर त्यो डुब्यो भने तपाईँको हालत के हुन्छ, भविष्य के हुन्छ, बच्चा बच्ची के हुन्छ, बुवा आमा के हुन्छ, घरको हालत के हुन्छ, ब्याङ्कले के गर्छ, इच एन्ड एभ्रिथिङ बुझेर मात्रै अगाडि बढ्नुहोस् भन्दै मलाई तपाईँले युकेको बारेमा अरू कुराहरू केही बुझ्न मन छ भने सोसियल साइटको लिङ्क मैले अबाउटमा पनि छ, यो भिडियोको तल पनि लास्टमा पनि तपाईँले देख्न सक्नुहुन्छ। जोइन हुनुहोला, इन्स्टा, टिकटक, फेसबुक जता मन लाग्छ त्यता जोइन हुनुहोला। म्यासेज चाहिँ के छ खबर, के छ त्यहाँको अवस्था भनेर चाहिँ नगर्नु होला। त्यो बाहेकका अरू केही कुराहरू छन् म्यासेज गर्नु होला, किनकि के छ खबर मैले भिडियोमा भनिरहेको हुन्छु त्यही नै हो, त्योभन्दा एक्स्ट्रा केही पनि होइन। जे होस् जेन्युन कुराहरू अरू केही छ भने छलफल गरौँला, म्यासेज गर्नु होला भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। मलाई सब्सक्राइब गरेका भन्दा नगरेकाले बढी हेर्नुभएको छ, प्लिज सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गऱ्यो भने के हुँदो रहेछ भने हाम्रो मेम्बरहरू चाहिँ बढ्नु हुँदो रहेछ, लाइक कमेन्ट भयो भने अनि युट्युबले पनि हामीलाई बढाउँदो रहेछ कि, यो रिकमेन्ड गर्दो रहेछ अनि बुस्ट गर्दो रहेछ। युट्युबले पनि आफै हामीलाई पुस गर्दो रहेछ, अगाडि बढ भनेर चाहिँ धकेल्दो रहेछ क्या त्यो अल्गोरिदम युट्युबको। अनि त्यसो भयो भने के हुन्छ भने ठगिरहेको मान्छेहरू, लुटिरहेको मान्छेहरूसम्म यो भिडियो पुग्छ अनि उहाँहरूसम्म पुग्यो भने सबै सचेत हुन्छौँ हामी, सबै सचेत सजग भएर अगाडि बढ्न चाहिँ सजिलो हुन्छ, कसैको पैसा डुब्दैन, सबैलाई सहज हुन्छ भन्ने चाहिँ इन्टेन्सन मेरो हो। मलाई केही पनि फाइदा छैन, न मेरो मेन पावर छ, न म एजेन्ट हो होइन, न मैले यो काम गर्छु। मैले जानेको, देखेको, भोगेको, यहाँ देखेका कुराहरू चाहिँ भनिदिरहेको हुन्छु। त्यही नै हो भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।